रियलमा तपाईँको साथी चाहिँ छ कि छैन दाइ? साँच्चै के हातैमा गर्ने मिल्ने, जे होस् दुःख पर्दाखेरि चाहिँ छ यार कोही त मेरो पछाडि अथवा त्यसलाई भन्न
हरेक मान्छेको त्यस्तो मान्छे हुन्छ क्या, जति साथी छैन भने पनि साथी नै भएर आफ्नै उमेरको नहोला, आफूभन्दा अग्रज दाई दिदी होइन, फुपाजु भिनाजु अथवा पल्लो घरको आन्टीको छोरा होला होइन, पर्दा चाहिँ जो पनि आउँछ क्या खास
है
होइन। त्यसको अर्थ मेरो साथी छैन भन्दाखेरि अनि उहाँले चित्त दुखाउनुलाई हामी होइन तेरो होइन, पर्दा आउँदैनौँ भन्ने होला।
फेरि त्यो पनि नहोस्।
होइन, तर साथी भनेको चाहिँ मेरो लागि चाहिँ के हो भने नि भाइब्स म्याच गर्नु पर्यो मेरो लागि चाहिँ होइन। मैले जसरी सोध्छु, म जे कुरामा हाँस्छु ऊ पनि त्यो कुरामा हाँस्छ नि, अथवा मैले भनेको कुरा उसलाई अफेन्सिभ लाग्दैन, उसले भनेको कुरा मलाई अफेन्सिभ लाग्दैन, भाइब्स मिल्छ नि। मलाई चाहिँ त्यो चाहिँ साथी लाग्छ क्या। अनि तपाईँको मुखमा चाहिँ तपाईँको बेइज्जती गर्न सकोस्, तर पछाडि चाहिँ तपाईँलाई ब्याकअप गर्न सकोस् क्या। कसैले तपाईँको कुरा काट्दैछ भने तपाईँलाई चाहिँ होइन त्यो मान्छे राम्रो पनि त छ, त्यसको राम्रो पनि यो हो भनेर भन्न सकोस्। तपाईँको कुरा पछाडि तपाईँको साथीको अगाडि काट्दैछ भने मलाई पनि त्यही लाग्छ यार भनिदिँदा त्यो चाहिँ राम्रो साथी होइन।
होइन,
तारिफको डोरी पछाडि बाटेको राम्रो, मान्छेको कुरा सामुन्ने काटेको राम्रो होइन। मलाई चाहिँ त्यस्तो साथी, त्यस कारणले त्यो पाउनु एकदमै मुस्किल छ। केही साथीहरू थिए मेरा जसलाई चाहिँ मैले अति नै धेरै माया गर्थेँ क्या, अति नै धेरै। मैले फेरि माया गर्छु, अति नै माया गर्थेँ। अनि केही साथीहरूले मेबी मेरो आवश्यकता पुग्यो होला होइन, त्यस पछाडि अर्को साथी भेट्नुभयो होला, सायद ममै कमजोरी थियो होला होइन। त्यस्तै हो, त्यो समयसँगै परिवर्तन हुँदै पनि गयो। अनि कोही स्कुलका साथीहरू धेरै वर्षमा नभेट्ने तर भेट्दाखेरि ओहो यार भन्ने एकदम आत्मीयता भएको पनि त्यस्तो पनि छ। त्यस कारणले यो यात्रा हो, सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्, तर दिन चाहिँ दिन्छन्, दिन सक्नु पऱ्यो
है, तर त्यो चाहिँ दिन सक्नु पऱ्यो। ओके, तपाईँ अब यही अघि साथीको कुरा गरेँ, कसैलाई माया गर्थेँ, त्यो लेभलको एउटा साथ दिन खोज्थेँ होइन, त्यो भन्नुभएको छैन। एउटा कुरा मलाई सोध्न मन लागेको कुरा दाइ,